मोरङको सुन्दरहरैँचामा जारी प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण सुन्दरहरैँचा खोर्साने गोल्डकप फुटबल प्रतियोगिता 2083 को उपाधिको लागि आज भिडन्त हुनेछ। सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 10 स्थित सुकुना खेल मैदानमा जेठ 2 गतेदेखि सुरु भएको आज शनिबार प्रतियोगिताको फाइनल खेलमा आर.टी. धरान फुटबल क्लब सुनसरी र सलहेश युवा क्लब सिराहाबीच प्रतिस्पर्धा हुनेछ। बिहिबार सम्पन्न दोस्रो सेमी फाइनल खेलमा सलहेश युवा क्लब सिराहाले आयोजक टोली सुन्दर खुर्सानी युवा क्लब मोरङलाई 3-2 गोलको अन्तरले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा सिराहाले उत्कृष्ट आक्रमणात्मक खेल प्रदर्शन गर्दै आयोजक टोलीको चुनौती पन्छाएको हो। त्यसअघि बुधबार सम्पन्न पहिलो सेमी फाइनल खेलमा आर.टी. फुटबल क्लब धरानले सतीसाले स्पोर्टिङ क्लब मोरङलाई 3-1 गोल अन्तरले हराउँदै उपाधि नजिकको यात्रा तय गरेको थियो। धरानले दोस्रो हाफमा प्रभावशाली प्रदर्शनी गर्दै सहज जित निकाल्न सफल भएको थियो।
जर्सी नम्बर 8 का दोर्जे तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि।
प्रतियोगितामा दुवै टोलीले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरेकोले उपाधि भिडन्त अत्यन्त रोमाञ्चक हुने अपेक्षा गरिएको छ। आक्रमण र रक्षात्मक दुवै पक्षमा बलिया देखिएका धरान र सिराहा बीचको प्रतिस्पर्धाले दर्शकलाई उच्च स्तरीय फुटबलको अनुभूति गराउने विश्वास आयोजकको रहेको छ। सुन्दर खुर्सानी युवा क्लबका अध्यक्ष काजीहाङ लिम्बूका अनुसार प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताले स्थानीय खेलाडीहरूलाई अवसर प्रदान गर्नुका साथै राष्ट्रिय स्तरका खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गरेको उनले बताए। प्रतियोगिताको विजेताले नगद रु 2 लाख तथा उपविजेताले 1 लाख पुरस्कार प्राप्त गर्ने अध्यक्षले जनाएको छ। अध्यक्ष लिम्बूले फाइनल खेलमा सम्पूर्ण खेलप्रेमी, स्थानीयवासी तथा फुटबल समर्थकहरूलाई मैदानमा उपस्थित भई खेलाडीहरूको उत्साह बढाइदिन आग्रह गरेका छन्।
आएर खेलको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।